परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट हामीले केही अद्भुत कुरा हेर्दैछौँ। मेरा प्रियहरू, वचन मनन गर्नु र वचन मनन गरेपछिको रिजल्टहरू, वचन मनन गर्नुको शक्ति र फाइदाहरू के के हो, वचन मनन गर्ने चाहिँ कसरी हो, पहिला त्यो पनि सिकाउन चाहन्छु। किन भन्दा म भन्न चाहन्छु, धेरै विश्वासीहरूलाई वचन मनन गर्न आउँदैन। धेरैलाई यदि वचन मनन गर्न आएको भए उहाँहरूको जीवन आज जस्तो छ त्यस्तो हुन्थेन। वचन मनन गर्नु भनेको के हो? वचन अध्ययन गर्नु र वचन मनन गर्नुमा फरक छ। बाइबलमा हामीले धेरै खण्डहरूमा पाउँछौँ, तिनीहरूले वचन अध्ययन गर्थे भनेर लेखेको छ। पावल र सिलासले सेवकाई गर्थे, पत्रुसले सेवकाई गर्थे। त्यो सेवकाई गर्दै गर्दा यहुदीहरूले तिनीहरूको सेवकाई चाहिँ कस्तो रहेछ, परमेश्वरबाट आएको रहेछ कि नै भनेर धर्मशास्त्र अध्ययन गर्दै खोज तलास गरेर, ओ यो त धर्मशास्त्र अनुसार नै यिनीहरूले गरेको रहेछ भनेर त्यसरी थाहा पाउँथे। त्यसलाई भन्छ वचन अध्ययन गर्नु, वचनको खोजी गर्नु, जुन अति उत्तम र महान हो। तर आज म वचनको अध्ययनको विषयमा होइन, तर वचन मनन, धर्मशास्त्रको मनन गर्ने विषयमा सिकाउन चाहन्छु। बाइबलमा लेखेको छ, इसहाकले खेतहरूमा गएर मनन गर्ने एउटा बानी डेभलप गरेका थिए, एउटा बानी तयार पारेका थिए। तिनीसँग यस्तो नेचर र यस्तो स्वभाव थियो, तिनी वचन मनन गर्थे, खेतहरूमा जान्थे र वचन मनन गर्थे। हालेलुया। मलाई पनि खेतहरूमा गएर वचन मनन गर्न धेरै मनपर्छ। नेपालमा म आयो भने चाहिँ म फेरि जान्छु नेपालमा खेतहरूमा वचन मनन गर्न। अस्ट्रेलियामा पनि धेरै राम्रो राम्रो ठाउँहरू छ जहाँ वचन मनन गर्न भनेर जान सकिन्छ, त्यस्तो कुरा होइन। तर नेपालको कुरा केही फरक छ, किन भन्दा त्यहाँ मैले धेरै वचन मनन गरिसकेको छु त्यहाँको खेतहरूमा। अब वचन मनन भनेको के हो र कसरी गर्ने र यसको फाइदाहरू के के हुन्छ, म तपाईँलाई त्यो सिकाउने छु। अनि मेरा प्रियहरू, त्योभन्दा पहिला म तपाईँहरूको लागि एउटा पद पढ्न चाहेँ। भजन सङ्ग्रहको पुस्तक 119 को 148 पद। भजन सङ्ग्रहको पुस्तक 139 अध्यायको 148 पद यहाँ लेखेको छ। यहाँ यसरी लेख्छन् लेखकले, तपाईँका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर। हालेलुया। तपाईँको प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर। वाउ। मेरा आँखा रातका पहरहरूमा खुला रहन्छन् भनेको म राति निदाउँदिनँ, म राति पनि कति समय निदाउँदिनँ र म ननिदाउँदा तपाईँको वचन मनन गर्छु, तपाईँको प्रतिज्ञा मनन गर्छु। त्यो भनेको के हो मेरा प्रियहरू? आज तपाईँको जीवन बदलिनेछ। मैले आज जे तपाईँलाई सिकाउँदैछु र यो अनुसार तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँको जीवन बदलिनेछ। वचन मनन गर्ने भनेको के हो? तपाईँले परमेश्वरको प्रतिज्ञाहरू धर्मशास्त्र बाइबलमा पढेर आफ्नो जीवनमा अपनाउनुहुन्छ, त्यसलाई विश्वास गर्नुहुन्छ र त्यो मनन गर्नको लागि आफ्नो हृदयमा तृष्णा राख्नुहुन्छ र त्यसपछि मनन गर्ने भनेको के हो? मनन गर्ने भनेको परमेश्वरको वचन आफैलाई सुनाउनु। म तपाईँलाई डिटेलमा भन्न चाहन्छु। यो त एकदम सजिलो छ, एकदम यस्तो जाबो भन्नु होला, तर त्यस्तो सजिलो कुरा होइन यो। परमेश्वरको वचन आफैलाई सुनाउनुलाई मनन भन्छ। अब हालेलुया। मैले कसरी कसरी मनन गरेको छु र कसरी गर्छु म तपाईँलाई सिकाउन चाहन्छु। यदि म चङ्गाई कार्यक्रममा जाँदैछु, पहिला सुरु सुरुमा स्टार्टिङमा जब परमेश्वरले मलाई चङ्गाईको लागि प्रयोग गर्नुभयो र ठुल्ठुलो ढोकाहरू खोल्यो, ठुल्ठुलो भिडहरू आयो र धेरै बिमारीहरूको लागि प्रार्थना गर्ने अवसर मिल्यो र अद्भुत चमत्कारहरू हामीले देख्यौँ। तर त्योभन्दा पहिला, त्यो चमत्कार हुनुभन्दा पहिला मैले घरमा के गर्थेँ? मैले घरमा वचन मनन गर्थेँ। अब के वचन मनन गर्थेँ? मलाई चङ्गाई चाहिएछ, मलाई चङ्गाईमा प्रयोग हुनु छ, चङ्गाईको शक्ति बगाउनु छ भने मैले के मनन गर्थेँ? म घरमा बस्थेँ यत्तिकै नर्मल, र मैले भन्थेँ, तपाईँले मलाई अभिषेक गर्नुभएको छ टुटेका हृदयहरू जोड्नको लागि, रोगीहरू निको पार्नको लागि, दुष्ट आत्माहरू धपाउनको लागि, बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्नको लागि तपाईँले मलाई अभिषेक गर्नुभएको छ। यही वचन म 2-4 घन्टासम्म बोल्थेँ आफैलाई। तपाईँले मलाई अभिषेक गर्नुभएको छ रोगी निको पार्नको लागि, तपाईँले मलाई अभिषेक गर्नुभएको छ दुष्ट आत्मा धपाउनको लागि, आज रोगीहरू निको हुनेछन्। घोषणा भनेको होइन है, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। परमेश्वरको वचन घोषणा गर र त्यो पुरा हुन्छ भन्ने तपाईँले सुन्नुभएको होला। त्यो सत्य हो। तपाईँले घोषणा गर्नुपर्छ, तर घोषणा पनि जब डिप लेभलमा जान्छ नि त्यसलाई मनन भनिन्छ। घोषणा गर्दाखेरि तपाईँले मुखले बोलेर घोषणा गर्नुहुन्छ या त पुलपिटबाट घोषणा गरिन्छ, तपाईँ यो हप्ता तपाईँले कहिले नदेखेको चमत्कार यो हप्ता देख्नुहुनेछ भनेर पास्टरबाले घोषणा गर्दा तपाईँले रिसिभ गर्नुहुन्छ। त्यो घोषणाको कुरा आफ्नो ठाउँमा छ, तर घोषणा पनि जब डिप लेभलमा पुग्छ त्यसलाई मनन भनिन्छ। अब मैले के भन्नु खोजेको, जस्तै उहाँले मलाई रोगी निको पार्नको लागि अभिषेक गर्नुभएको छ, दुष्ट आत्माहरू दबाउनको लागि अभिषेक गर्नुभएको छ, आश्चर्य कर्म गर्नको लागि अभिषेक गर्नुभएको छ। मैले यो कुरा जरुरी छैन कि एकदम जोडले बोल्नुहोस्, तर तपाईँको मुखको बोली दिमाग, तपाईँको मुखको बोलीसँग दिमाग र तपाईँको मुखको बोलीसँग तपाईँको हृदय, तपाईँको मुखको बोलीसँग तपाईँको दिमाग र तपाईँको आत्मा, यी तिनटै कुरा कनेक्ट हुनुपर्छ। मुखको बोली, दिमाग र आत्मा कनेक्ट हुनुपर्छ। र तपाईँ बोलिराख्दाखेरि तपाईँले दिमागलाई पनि भन्दै हुनुहुन्छ, आफ्नो हृदयलाई पनि भन्दै हुनुहुन्छ जो आत्मा हो। मुखले बोलेर तपाईँले दिमागलाई भन्दै हुनुहुन्छ, मुखले बोलेर तपाईँले हृदयलाई भन्दै हुनुहुन्छ। र त्यो भन्दा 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 त्यो मेडिटेट हुँदैछ। र मेडिटेसनमा शक्ति छ, मननमा शक्ति छ। जब तपाईँले यसरी मनन गर्नुहुन्छ तपाईँले आश्चर्यकर्म देख्नुहुन्छ। मेरा प्रियहरू, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। म खेतहरूमा जान्थेँ र खेतहरूमा गएर मनन गर्थेँ। खेतमा गएर के भन्थेँ थाहा छ? मैले भन्थेँ, मेरो लागि भलाइ उत्पन्न हुँदैछ, मेरो लागि भलाइ उत्पन्न हुँदैछ, भलाइ आउँदैछ मेरो जीवनमा, भलाइ आउँदैछ मेरो जीवनमा, भलाइ मेरो जीवनमा आउँदैछ, भलाइ मेरो जीवनमा आउँदैछ, भलाइ मेरो जीवनमा आउँदैछ, भलाइ मेरो जीवनमा आउँदैछ, भलाइ मेरो जीवनमा आउँदैछ। मनन। मैले उहाँलाई प्रेम गर्छु र उहाँलाई प्रेम गर्नेहरूको लागि भलाइ उत्पन्न हुन्छ। मैले उहाँलाई प्रेम गर्छु र मैले उहाँलाई प्रेम गरेको भएर भलाइ आउँदैछ। मैले उहाँलाई प्रेम गर्छु, मैले उहाँलाई प्रेम गरेको भएर भलाइ आउँदैछ। सायद साउन्ड सानो सुन्ने होला तपाईँहरूलाई मेरो, किन भन्दा कतिपय अवस्थाहरूमा मैले अलि सुस्त बोल्न मन पराउँछु, त्यही भएर आफ्नो फोनको भोल्युम चाहिँ बढाउनु होला। कति कमेन्ट गर्नुहुन्छ अलि जोडले बोल्नुहोस् गुरुबा, जोडले बोल्नुहोस्। आज मननकै कुरा गर्दैछौँ, घोषणाको कुरा होइन, त्यही भएर म सुस्त बोलेको होला। ओके मेरा प्रियहरू, तपाईँले मनन गर्ने हो, मनन गर्ने हो, मनन गर्ने हो। हालेलुया। तपाईँले मनन गर्दा यसरी पनि गर्न सक्नुहुन्छ, मेरो हातमा चङ्गाइ छ, मेरो हाड जोड्नेहरूमा चङ्गाइ छ, मेरो बोलीमा चङ्गाइ छ, मेरो टाउकोदेखि पाइतालासम्मका हरेक अङ्गहरूमा चङ्गाइ छ। परमेश्वरको चङ्गाइ मेरो शरीरमा बग्दैछ, चङ्गाइ नै चङ्गाइ, चङ्गाइ छ, चङ्गाइ छ मेरो शरीरमा, मेरो शरीरमा चङ्गाइ छ, मद्वारा चङ्गाइ बग्दैछ, मेरो दायाँ चङ्गाइ छ, मेरो बायाँ चङ्गाइ छ, मेरो अगाडि चङ्गाइ छ, मेरो पछाडि चङ्गाइ छ, सबैतिर चङ्गाइ छ। परमेश्वरले चङ्गाइको शक्तिले मलाई घेर्नुभएको छ। म जहाँ जानेछु त्यहाँ चङ्गाइ बग्नेछ, म जसलाई छुनेछु त्यो निको हुनेछ, मैले जसलाई प्रार्थना गर्नेछु त्यसले चमत्कार पाउनेछ। मेरो जीवनमा परमेश्वरको चङ्गाइ छ र परमेश्वरको चङ्गाइले मलाई घेरेर राखेको छ। मनन, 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 मनन। हो हालेलुया। यस्तै मेरा प्रियहरू, तपाईँले वचन, तपाईँलाई फेभरेट मनपर्ने वचनहरू, तपाईँको परिस्थितिलाई फाइदा हुने त्यो वचनहरू लिनुहोस् र त्यो बोल्नुहोस्। मैले त एउटा सिजन यसरी पनि बोल्थेँ, तपाईँलाई थाहा छ चारैतिरबाट ढोका बन्द भएको थियो। मैले गएको भिडियोमा अलिकति बोलेको छु, तर आज म तपाईँलाई भन्न चाहन्छु, मेरो लागि चारैतिर ढोका बन्द भएको थियो। निकै ठुलो विरोध, खेदो, सतावटबाट भएर हाम्रो सेवकाई जानु पर्यो र चारैतिर ढोका बन्द भएको थियो। ढोका बन्द हुँदाखेरि धेरै निराश, धेरै निराश थिएँ म, धेरै नै निराश थिएँ। कति निराश थिएँ थाहा छ? सुत्नुलाई म पल्टेको छु अनि आधी रात उठेर बस्थेँ, निन्द्रै नलाग्ने, थपक्क बस्थेँ। अनि प्रार्थना गऱ्यो, एकछिनमा निन्द्रा लाग्छ भन्यो, लाग्दैन, फेरि पल्ट्यो, फेरि उठ्यो। अनि त्यसपछि हिँडेर कौसीमा गयो, कौसीमा हिँड्यो एक्लै। मेरो कुकुरहरूले मलाई हेर्थे, ओहो मालिक किन उठ्यो, मलाई बाहिर लैजान्छ क्या डुलाउन भनेर हेर्थे, पुच्छर हल्लाउँदै म यता हिँड्थेँ उता हिँड्थेँ। यस्तो खतरा नराम्रो परिस्थितिबाट भएर जाँदै थिएँ जुन मेरो दिमागमा धेरै असर गरेको थियो त्यसले। ढोका बन्द भएको भएर विभिन्न ठाउँहरूमा ढोका त ठ्यापठुपै बन्द भएको, म अझ खुलेर नभन्नुला, तर सबै ठाउँमा धेरै ठाउँमा ढोकाहरू बन्द भएको भएर। अनि मेरा प्रियहरू, त्यसपछि के भयो त? प्रकाशको पुस्तकमा वचन छ, येशूले भन्नुभएको छ, हेर दाउदको साँचाहरू मलाई दिएको छ, दाउदको साँचा चाबीहरू मलाई दिएको छ र जे मैले खोल्छु त्यो कसैले बन्द गर्न सक्दैन।
मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रो लागि एउटा ढोका खुला राखिदिएको छु जो कसैले बन्द गर्दैन। यसरी लेखेको छ प्रकाशको पुस्तकमा। अनि म खेतमा जान्थेँ, खेतमा गएर भन्थेँ तपाईँलाई मेरा कामहरू थाहा छ र दाउदका सबै घरानाका साँचाहरू तपाईँलाई दिएको छ, तपाईँले जे खोल्नुहुन्छ कसैले बन्द गर्न सक्दैन, तपाईँले मेरो लागि ढोका खुला राखिदिनु भएको छ, धन्यवाद ढोका खुला राखिदिनु भएकोमा, धन्यवाद ढोका खुला राखिदिनु भएकोमा, ओहो मेरो लागि ढोका खुला छ, धन्यवाद ढोका खुला राखिदिनु भएकोमा, धन्यवाद ढोका खुला राखिदिनु भएको, धन्यवाद ढोका खुला राखिदिनु भएकोमा। त्यसपछि ढोकाहरू खुल्न थाले मेरा प्रियहरू, विरोधहरू बिस्तारै कम हुन थाल्यो, ढोकाहरू खुल्यो, चर्चहरू हाम्रो यति विरोध भएर सङ्गति गर्न दिन्थेनन्, तर चर्चहरूमा फेरि सङ्गति गर्न पाइयो। हाम्रो कपिलवस्तुको चर्चको असरले गर्दा रूपन्देहीको चर्चमा पनि असर भएको थियो, तर त्यो असरहरू सबै हराए। धेरै राम्रो कुराहरू हुन थाल्यो। अनि चर्चले रूपन्देहीमा बढ्दैछ, अनि ढोकाहरू खुल्यो, काठमाडौँमा हाम्रो लागि ब्रान्च भयो, ढोका खुल्यो। म अहिले अस्ट्रेलियामा छु र अस्ट्रेलियामा पनि ढोकाहरू खुल्दैछ। सेवकाईको लागि कस्तो राम्रो तरिकाले परमेश्वरले ढोकाहरू खोल्दै हुनुहुन्छ। मैले तपाईँलाई के सिकाउन खोजेको, तपाईँको परिस्थितिको लागि सुइटेबल हुने, तपाईँको परिस्थिति बदल्न सक्ने वचन छ। अब त्यो वचन थाहा पाउनुहोस्, त्यसलाई पढ्नुहोस्। बुढापाकाहरूले कतिले कण्ठ गर्न सक्छन् होला, सक्दैनन् होला, कण्ठ गर्न नसके पनि त्यो वचन यसरी खोल्नुहोस्, खोलेर पढेर सुनाउनुहोस् प्रभुलाई। र त्यही वचन बोल्दा बोल्दा त्यो वचन आफ्नो शरीरमा, आफ्नो रगतमा, आफ्नो दिमागमा, आफ्नो हृदयमा सबैतिर त्यो वचन बगाउनुहोस्। बोलेर मनन गर्नु भनेको आफैसँग बोल्नु हो, गहिराइमा बोल्नु हो। बोल्नुहोस्, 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 बोल्नुहोस् र त्यो जाहेर हुन्छ, त्यो पुरा हुन्छ। हेर्नुहोस् आज मेरो लागि कति ढोकाहरू खुलेको छ। अलिकति धेरै राम्रो इङ्ग्लिसमा प्रचार गर्न जाने भने मैले इङ्ग्लिस चर्चहरूमा पनि प्रचार गर्न जान्छु यहाँ अस्ट्रेलियामा, इङ्ग्लिस सङ्गतिहरूमा। हो, इङ्ग्लिस आउँछ, ठिकै ठिकै आउँछ, तर इङ्ग्लिस आउनु र इङ्ग्लिसमा वचन बोल्न जान्नुमा धेरै कठिन हुन्छ, थाहा छ तपाईँलाई। एउटा तपाईँलाई गुड न्युज भन्न चाहन्छु म तपाईँलाई, एउटा असल कुरा के भन्न चाहन्छु भन्दा, म साउथ इन्डियामा थिएँ र साउथ इन्डियामा एक ठाउँमा सेवकाई गर्न जाँदाखेरि त्यहाँनिर उहाँहरूले हिन्दी बुझ्नुहुन्न। अब मैले हिन्दीमा प्रचार गरेँ भने बुझिँदैन, मैले नेपालीमा प्रचार गरे पनि बुझिँदैन। सुरुमा चाहिँ के भन्ने कुरा भयो भन्दा, तपाईँले हिन्दीमा प्रचार गर्नुहोला, हाम्रो मान्छेहरूले तपाईँको लागि ट्रान्सलेट गरिदिन्छन्, तर हिन्दीमा ट्रान्सलेट गर्ने मान्छे त्यति राम्रो मान्छे पाइएन जसलाई त्यति राम्रो हिन्दी आउँथेन। अब हिन्दीमा बोलेको भए त उहाँले ट्रान्सलेट गर्नुहुन्थ्यो, तर अलिकति अधुरो हुन्थ्यो। उहाँलाई हिन्दीभन्दा इङ्ग्लिस राम्रो आउँदो रहेछ। ल जे हुन्छ म इङ्ग्लिसमै ट्राई गर्छु भनेर त्यहाँ मैले इङ्ग्लिसमा वचन बोलेँ। चमत्कारहरू भयो, अद्भुत कामहरू भयो, त्यहाँ पनि विरोध भयो, तर पनि चमत्कारहरू महान गर्नुभयो प्रभुले। र लास्ट डेको प्रोग्राममा लास्ट नाइट उहाँले भन्नुभयो कि तैँले मानिसहरूलाई भन् कि पास्टरलाई यो विश्वासीहरूले मद्दत गरून्, पास्टरलाई यो विश्वासीहरूले सहयोग गरून्, पास्टरलाई हेल्प गर्नुपर्छ भनेर वचन सिका र आफ्नो जीवनबाट पनि उदाहरण दे। अनि मैले लास्ट डेको सङ्गति गरेँ र मान्छेहरू यति सिरियस भएर सुने। लास्टको सङ्गतिमा पनि राति धेरै रात परिसक्दा पनि लामो भयो वचन, तर पनि अझै बोल्नुहोस् अझै बोल्नुहोस् भन्थे। म बोलेको बोले पास्टरलाई हेल्प गर्नुहोस्, आफ्नो आत्मिक पितालाई हेल्प गर्नुहोस्, उहाँको साथमा खडा हुनुहोस्। पास्टर चाहिँ निकै गरिब बिचरा, उहाँको घर थिएन, चर्च चाहिँ एकदम खरले छाएको चर्च, यस्तो होचो यस्तो न्युरी परेर जानुपर्ने। अनि त्यहाँको गर्मी, यस्तो गर्मीमा सेवकाई गर्ने। हामी त्यहाँ गएको बेलामा त्यो एरियामा अब 17जना 18जना कतिजना त्यही एरियामा मान्छे मरेको थियो 3 दिनभित्र। हामी त्यही 3 दिनको कार्यक्रममा जाँदाखेरि त्यति गर्मी, हरेक हप्ता मान्छे मर्दै थिए। हामी बसेकै 3 दिनमा त न्युज हेरिरहेको थियौँ हामीले, त्यहाँनिर यति मरे, त्यहाँनिर यति मरे, गर्मीले ढलेर, यति नेक्स्ट लेभलको गर्मी, धेरै एकदम नराम्रो गर्मी त्यहाँ चाहिँ। अनि हामी सेवकहरूलाई त वचन बोल्दा बोल्दै रिङ्गाउने, यति धेरै पसिना बग्थ्यो कि हामीलाई रिङ्गाउँथ्यो त्यहाँनिर। त्यस्तो बानी नै थिएन। हो बुटोलमा पनि गर्मी छ, तर त्यहाँको गर्मी नेक्स्ट लेभलको थियो। अनि त्यस्तो गर्मीमा सेवकाई गरेर पास्टरहरू डढेर कालो कालो निलो भइसकेको। अनि सानसानो छोराछोरीहरू उनीहरूलाई स्कुल पढाउनु पनि दुःख, भाडामा बस्नु हुँदो रहेछ, घर भाडा तिर्न पनि दुःख, धेरै नै कठिन अवस्थाबाट भएर जाँदै हुनुहुन्थ्यो। अनि उहाँको फोनमा हामीले फोन गर्छौँ होटलबाट, उहाँलाई फोन गर्दा एकछिन फोन उठे जस्तो हुन्छ, फेरि स्विच अफ हुन्छ उहाँको फोन। के भएको होला भनेर उहाँ आउनुभयो। अनि के भयो तपाईँको फोनै लाग्दैन भन्दा मेरो फोनको ब्याट्री बिग्रिएको छ, यस्तो यस्तो भएको छ भन्नुभयो। उहाँले लोन लिएर हाम्रो लागि होटलको भाडा तिर्नुभएको थियो, हामीलाई खानाहरूको व्यवस्था गर्नुभएको थियो, होटल बुकिङहरू त्यस्तो लोन लिएर साथीसँग। अनि मैले अलिकति उहाँलाई पैसा दिएँ जो मसँग थियो। अनि मसँग जानुभएको मेरो मित्र उहाँले चाहिँ आफ्नो फोनै दिनुभयो, उहाँलाई राम्रो फोन दिनुभयो। अनि हामीले लास्ट डेमा परमेश्वरले मलाई यो सिकाउनु भन्नुभएको छ, तपाईँले दुःख नमान्नु होला, म सिकाउँछु। अनि कति पास्टरहरूलाई के लाग्छ भन्दा पैसाको बारेमा सिकायो भने चाहिँ गलत हो, पैसाको बारेमा सिकायो भने चाहिँ हाम्रो पास्टरले पैसाको बारेमा सिका भनेको छ यो वक्तालाई भन्ने जस्तो सोच्छ भनेर उहाँले होइन होइन भन्दैन त, होइन यो परमेश्वरको इच्छा हो, मैले गर्नुपर्छ भनेर मैले सिकाएँ। मान्छेले धेरै राम्ररी सुने। म अस्ट्रेलियामा छु अहिले। उहाँले धेरै म्यासेज लेख्नुभएको थियो, म्यान अफ गडमा बोल्न चाहन्छु, बोल्न चाहन्छु भनेर, त्यही साउथ इन्डियन पास्टरले। अनि त्यहाँबाट प्रचार गरेर आइसकेपछि म केही समयपछि अस्ट्रेलिया आएँ र उहाँलाई धेरै समय भएको थियो नबोलेको, उहाँसँग म बोलेँ। अनि उहाँलाई मैले रिप्लाई दिएको त उहाँले एउटा फोटो पठाउनु भयो, दुई तल्ले घरको फोटो, बन्दै गरेको, अझै कम्प्लिट भएको छैन तर आधीभन्दा धेरै बनिसकेको छ, आधीभन्दा धेरै नै 75% बनिसकेको छ र एकदम ब्युटिफुल राम्रो छ दुई तल्ले घर। अनि मैले भने हजुर पास्टरजी कसको घर हो, कस्तो राम्रो घर छ भनेको, तपाईँ गएर तपाईँ जब आउनुभएको थियो तपाईँले प्रचार गर्नुभयो र आफ्नो पास्टरलाई हेल्प गर भनेर सिकाएर जानुभएको थियो। तपाईँ गएपछि एकजना विश्वासीले मलाई जग्गा दिएको छ र त्यो जग्गामा यतिसम्म घर बनाइदिएको छ, 75%सम्म उसैले बनायो आफ्नो खर्चले। अनि गुरुबा म त 100% नै बनाएर पुरै दिन्छु भनेको थिएँ, तर यति मात्रै बनाउन सकेँ, अरू तपाईँले बनाउनुहोस्, यो तपाईँको घर हो भनेर पुरै मलाई मेरो नाममा पास गरिदिए दुई तल्ले घर। मैले त त्यो फोटो हेर्दाखेरि नेपालको मेरो घरभन्दा राम्रो लाग्यो मलाई त्यो फोटो। मैले आफ्नो वाइफलाई पनि देखाएँ, हेर त हाम्रो साउथ इन्डियाको एउटा पास्टर साथीको यस्तो यस्तो भयो भनेर देखाएको त म र हामी बुढाबुढी बसेर हेर त प्रभुले कस्तो आशिष दिनुभएको। राम्रो भनेको राम्रो भन्दा पनि धेरै राम्रो। मेरो नेपालको घर पनि ठिकै ठिकै छ, त्योभन्दा राम्रो भनेपछि त धेरै राम्रो हो त्यो घर। अनि परमेश्वरले त्यसरी काम गर्नुभयो र अहिले त्यो पास्टर बुवाको जीवनमा परमेश्वरले महान काम गरिदिनुहुन्छ र धेरै खुसी हुनुहुन्छ। नेक्स्टचोटि तपाईँ साउथ इन्डिया आउँदा तपाईँ चाहिँ होटलमा बस्नु पर्दैन, हाम्रै घर बस्नु होला। दुई तल्ले छ, एक तल्ले मैले चर्च बनाउँछु, हल ठुलो बनाएर एक तल्लेमा चाहिँ म बस्छु होला, पास्टरजी प्रार्थना गरिदिनु होला भनेर उहाँलाई भन्दै हुनुहुन्छ। यो अद्भुत र खुसीको कुरा हो मेरा प्रियहरू। अनि खुसीको कुरा चाहिँ के हो भन्दा मैले त्यहाँ इङ्ग्लिसमा वचन बोलेको थिएँ, मैले उहाँहरूलाई जे बोल्न खोजेको थिएँ उहाँहरूले बुझे भनेपछि मैले राम्रै प्रचार गर्दो रहेछु इङ्ग्लिसमा पनि, नभए घर दिन्थेनन् तिनीहरूले, बुझे रहेछ मेरो प्रचार। हालेलुया। अब वचनतिर लागौँ। यो गवाईले तपाईँलाई अवश्य आशिष दिएको होला म जान्दछु, बोर नभइकन सुन्नुहोस् है त लास्ट समय। अनि मेरा प्रियहरू, म यहाँ फेरि पढ्न चाहन्छु, तपाईँका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहरहरूमा खुला रहन्छन्। उहाँको प्रतिज्ञाहरूमा मनन गर्नुहोस्, मनन गर्नुहोस्, मनन गर्नुहोस्, मनन गर्नुहोस्। मैले ढोका खुलोस् भनेर मनन गरेँ, ढोका खुल्यो। चङ्गाइको वरदानको लागि मनन गरेँ, चङ्गाइको वरदान भयो। भलाइ आउँदैछ मेरो जीवनमा। हरेक नराम्रो परिस्थिति जे हुँदा पनि यो सबै परिस्थितिबाट भलाइ नै उत्पन्न हुन्छ। मेरो जीवनमा भलाइ आउँदैछ, मेरो जीवनमा भलाइ आउँदैछ, ढोकाहरू खुल्दैछन्, ढोकाहरू खुल्दैछन्। धन्यवाद येशू, धन्यवाद येशू। मनन गर्नुहोस्। सन्तान छैन तपाईँको, मेरो जीवनमा सन्तान आउँदैछ, मैले सुन्दर सन्तान पाउँदैछु, मेरो जीवनमा सन्तान आउँदैछ, सन्तानको आशिष आउँदैछ, सन्तानको आशिष आउँदैछ, सन्तानको आशिष आउँदैछ। तपाईँले त विश्वासको साथ यो पनि भन्न सक्नुहुन्छ, छोरा हो कि छोरी हो, त्यो छोरा आउँदैछ, मैले छोरा पाउँदैछु, मैले छोरा पाउँदैछु, ओहो मेरो सन्तान हुनेछ, त्यो छोरा हो, त्यो छोरा हो, छोरा हो, धन्यवाद येशू, छोरा आउँदैछ, छोरा आउँदैछ, छोरा आउँदैछ। म धेरै सुस्त बोल्यो होला, किन भन्दा म मनन गर्दा गर्दा म आत्मामै छु अहिले। मैले मनन गर्नै थालेँ साँच्चैको। कति व्यक्तिहरूले बुझ्नुहुन्न होला यस्तो कुराहरू, कराई कराई वचन बोलेको मात्रै शक्तिशाली हो, सुस्तो सुस्तो बोलेको चाहिँ शक्तिशाली होइन जस्तो लाग्छ होला तपाईँलाई। तर ध्यान दिएर सुन्नु होला, मनन गर्नुहोस् मेरा प्रियहरू। म निको हुँदैछु, म निको हुँदैछु, म निको हुँदैछु। मनन गर्नुहोस्, आफ्नो परिस्थितिको लागि वचन निकाल्नुहोस् र वचन सुनाउनुहोस् आफैलाई। परमेश्वरलाई उहाँको प्रतिज्ञाहरू सुनाउनु र आफैलाई पनि ती प्रतिज्ञाहरू सुनाउनु। र जसले आफैलाई ती प्रतिज्ञाहरू सुनाउँछ, आफ्नो दिमागलाई, आफ्नो हृदयलाई, आफ्नो शरीरलाई, आफ्नो अङ्गहरूलाई, त्यसले मनन गर्दैछ। मनन गर्नुहोस् र विजय हुनुहोस्। वचन लेखेको छ, व्यवस्थाको यो वचनलाई मनन गरेर यसबाट दायाँ कि बायाँ कतै पनि लागेनस् भने तैँले जे पनि गर्छस् त सफल हुनेछस्। मनन गर्नुहोस् वचनलाई, मनन गर्नुहोस् वचनलाई। आज म जे छु त्यसमध्ये धेरै कुराहरू मैले मनन गरेर पाएको छु। मनन गरेर, मनन गरेर, मनन चाहिँ तपाईँले जहाँ पनि गर्न सक्नुहुन्छ मेरा प्रियहरू। कोठा थुनेर तपाईँले मनन गर्नुहोस्, ठिक छ। तपाईँ बाहिर जानुभएको छ कतै, मनन गर्नुहोस्, भलाइ आउँदैछ, भलाइ आउँदैछ, ढोकाहरू खुल्दैछ, ढोकाहरू खुल्दैछ, सन्तान हुँदैछ। कहिले कहिले मनन गर्ने कुरा तपाईँले मुखले चाहिँ बोल्न नसक्नु होला जोडले, तर मन पनि गर्न सक्नुहुन्छ। तर मुखले बोल्दाखेरि सुस्त सुस्त बोल्न पनि मिल्यो। यात्रामा हुँदा पनि, जहाँ हुँदा पनि मनन गर्नुहोस्, यसमा ठुलो शक्ति छ। मनन गर्दा गर्दा तपाईँको अङ्गहरू पनि नयाँ आउन सक्छ, किडनीहरू परमेश्वरले फेरिदिन सक्नुहुन्छ तपाईँले मनन गर्दै गर्दा। मनन गर्दै गर्दा तपाईँको गर्भ, बाँझो गर्भ खोल्न सक्नुहुन्छ। मनन गर्दा गर्दा त्यो ढोका खोलिदिन सक्नुहुन्छ। मनन गर्दा गर्दा दामी जब दिनुहुन्छ, मान्छेहरू छक्क पर्छन्, ओहो हालेलुया। मनन गर्दा गर्दा, मनन गरेर जुन शक्ति तपाईँले प्रकट गर्नुहुन्छ आफ्नो जीवनमा, त्यो तपाईँले चाख्न जरुरी छ। चाखेर हेर्नुहोस् त्यो कति मिठो छ, चाखेर हेर्नुहोस् त्यो कति शक्तिशाली छ। मननको शक्ति, यो वचन मनन गर्नुहोस्। ओहो हो हालेलुया। मनन गरे इसहाकले, हेर्नुहोस् इसहाक कति महान थिए। तपाईँले पनि वचन मनन गर्नुहोस्, मनन गर्नुहोस्, मनन गर्नुहोस् र तपाईँलाई पनि परमेश्वरले महान बनाउनु हुनेछ आफ्नो महिमाको लागि। रेखो सोलो रोबोस्तोमो नाम राहा, मसँग एक मन हुनुहोस्, प्रार्थना गरौँ। राखा सेलेब्रो सोन्दो मोस्तो राबा खारास्ते मे खेलेब्रा राहिलिब्रा खास्ते मे खेलेब्रो सोथोरो राबा सेन्दे मे खेलेब्रो होस्ते मे खेले रिस्ता राबा लाब्रा हस्तानाहा। हे परमेश्वर, तपाईँको मानिसहरूलाई यस्तो हृदय दिनुहोस् र उहाँहरूले त्यो मनन गर्नुभएको होस्। येशूको नाममा मनन गर्नुभएको होस्। उहाँहरूले उहाँहरूको हृदय आत्मा प्राण खोल्नुहोस्, मनन गर्ने आत्मा दिनुहोस् येशूको नाममा। पवित्र आत्मा उहाँहरूलाई मद्दत गर्नुहोस् मनन गर्न येशूको सामर्थ्य नाममा। अनुग्रही र पवित्र परमेश्वर, यदि कोही बिमारी हुनुहुन्छ भने म प्रार्थना गर्छु तपाईँको निम्ति यस समय म चङ्गाई पठाउँछु तपाईँको घरमा। तपाईँ जहाँसुकै हुनुहुन्छ, तपाईँको घरमा, तपाईँको बेडरुममा, या त तपाईँ किचनमा हुनुहुन्छ, अफिसमा, जहाँसुकै हुनुहुन्छ तपाईँ, म चङ्गाई पठाउँछु तपाईँ तिमी येशूको नाममा। म चङ्गाई रिलिज गर्छु येशूको नाउँमा। तपाईँको शरीरको अङ्गहरूले चङ्गाईलाई ग्रहण गरोस् यसै समय। म ती अङ्गहरूलाई आज्ञा दिन्छु निको हो येशूको नाममा। म ती अङ्गहरूलाई आज्ञा दिन्छु चङ्गाईलाई रिसिभ गर येशूको नाममा। डिलिभरेन्स होस् तपाईँको शरीरमा, छुटकारा पाओस् तपाईँको शरीरले दुष्ट आत्माको हरेक बन्धनबाट येशूको सामर्थ्य नाममा। हालेलुया। प्रभुको महिमा होस्। धन्यवाद।